सो हजुरले चाहिँ बिजनेस लगइन गरिसक्नु भएपछि सुरुमा ध्यान दिनुपर्ने कुरा प्रोफाइल सेटिङ, जहाँ चाहिँ हजुरले आफ्नो नेसेसरी प्रोफाइल्सहरूको चाहिँ डिटेल्सहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तो यहाँ मेरो केसमा यहाँ प्यान नम्बर लेखिएको रहेनछ, मैले प्यान नम्बर एउटा उदाहरणको लागि राखिदिएँ। त्यसको साथै हजुरको फोन नम्बर चेन्ज भएको छ अथवा मेल आइडी चेन्ज गर्नुपर्ने छ भने मेल आइडी चेन्ज गर्न मिल्यो। एड्रेसहरू त्यही हिसाबले र बिजनेस टाइप्सहरू पनि हजुरले चाहिँ गिभन अप्सनदेखि हजुरले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अर्को भनेको यहाँ फोटो भनेर राखिएको छ। यो फोटो भन्नाले चाहिँ हजुरले चाहिँ आफ्नो बिजनेस लोगो छ भने, फोटोहरू छ बिजनेसको छ भने चाहिँ हजुरले यहाँ सजिलैसँग अपलोड गर्न सक्नुहुन्छ। नभएको केसमा चाहिँ हजुरले बेस्ट सुट आफूलाई हुने एभाटार पनि सेलेक्ट गर्न सक्नुहुन्छ। अर्को छ यहाँ बिजनेस क्युआर भनेर, जहाँ चाहिँ हजुरले आफ्नो बिजनेसको क्युआर सजिलैसँग अपलोड गरेर चाहिँ राख्न सक्नुहुन्छ। यी सबै कुराहरूलाई एकचोटि अपडेट अथवा रिकन्फर्म गरिसकेपछि चाहिँ हजुरले सेभ गर्न सक्नुभयो। सेभ गरिसकेपछि यो अपडेटेड प्रोफाइल आयो, जहाँ चाहिँ हजुरको अघि मैले प्यान नम्बर राखिएको थिएँ, यहाँ प्यान नम्बर आएको छ भने एभाटार मैले सेलेक्ट गरेको आएको छ। त्यस्तै अर्को कुरा हाम्रो अपडेट पासवर्ड भनेर छ, जहाँ चाहिँ हजुरले आफ्नो पासवर्डहरू चेन्ज गर्नु पर्यो भने चाहिँ हजुरले सजिलैसँग यहाँ अपडेट पासवर्डमा गएर चाहिँ पुरानो पासवर्ड राखेर नयाँ पासवर्ड कन्फर्म गरेर चाहिँ रिसेट गर्न सक्नुहुन्छ। अर्को यहाँ हाइड अनहाइड फिचर्सहरू छन्। हाइड अनहाइड फिचर्सहरू चाहिँ हजुरको यहाँ ड्यासबोर्डमा दिएका जति पनि फिचर्सहरू छन्, यी फिचर्सहरू चाहिँ हजुरले युज गर्दै जाँदा कति युज गर्नुहोला, कति युज नगर्नुहोला, सो हजुरको इफिसियन्ट वे हिसाबले चाहिँ हजुरले डिसेबल अथवा इनेबल गर्न सक्नुहुन्छ। मैले उदाहरणको लागि दुई चारवटा फिचर्सहरूलाई चाहिँ डिसेबल गरिदिएँ र यहाँ सेभ चेन्जेस गरिदिएँ। र यति गरिसकेपछि चाहिँ हजुरको फर्स्ट स्टेप अफ बिजनेस साथी चलाउँदै गर्दाखेरिको फर्स्ट स्टेप चाहिँ यसरी कम्प्लिट हुन्छ।